नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल कार्तिक 25 गते मंगलबार, नेपाल सम्बत 1146 नोभेम्बर 11 तारिक सन् 2025 मंगिर कृष्ण पक्षको षष्ठी तिथि, आज महागुरु फाल्गुनन्द जयन्ती।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा व्यक्तिको रजाई, सरकारी मूल्यमा धान बिक्री गर्न पाएपछि किसान खुशी। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन मंगिर 8मा हुने। घोराई तुलसीपुर 4 लेन सड़क निर्माणका लागि सर्वेको काम पूरा।
दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 5वटा ट्र्याक्टर प्रहरीको नियन्त्रणमा। भन्सार छली ल्याएको 1 लाख बढीको चिनी बरामद। लुम्बिनी प्रदेशमा महानगरपालिका बनाउने योजना 7 वर्षदेखि अध्ययनमै सीमित।
र भारतको दिल्लीमा विस्फोटनमा परिमृत हुनेको संख्या कम्तीमा 10 पुग्यो। भारतका 3वटा घरेलु टोलीसँग महिला क्रिकेट टोलीले मैत्रीपूर्ण T20 खेल्ने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो, मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्। त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
आजभोलि त झन् झन् हात खुट्टा दुखेर हैरान भएको छु। जोर्नी पनि करकर खान्छ। कहाँ गई मरु, हुक्क भएको छु, केही गरी ठिक हुन्न।
किन गनगन गरेछौ कान्छी?
के हुनु दाइ, बिहान उठ्दा हात खुट्टा अरठ हुन्छ, जोर्नी पनि उस्तै दुख्छ। कहाँ कहाँ देखाए कहाँ कहाँ ठिकै भएन।
अब यस्तो समस्याको उपचार तुलसीपुरको नेसनल बाथरोग सेन्टरमा हुन्छ नि, त्यहाँ गएर देखाउन एकपटक। सबै काठमाडौँको डाक्टर आउनुहुन्छ। नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँमा कार्यरत डाक्टर विनित वैद्य, एमडी फिजिसियन तथा rheumatologist, doctor Sudhir Karmacharya, MBBS MD rheumatology consultant rheumatologist, doctor Adip Arun Shrestha, MBBS MD consultant rheumatologist हात र खुट्टाका औँलाहरू दुख्ने, सुन्निने, बाङ्गिने, बिहान उठ्ने समयमा हात खुट्टा जिउ अरठो हुने, खुट्टाको बुढी औँला वरिपरि रातो भएर टेक्न नहुने, गोलीगाँठो दुख्ने वा सुन्निने, राति तथा बिहान ढाड दुख्ने, बिहान ढाड अरठो हुने, घुँडा सुन्निने र दुख्ने, प्राय बिहान उठ्ने बेला।
कुर्कुच्चा दुख्ने, पाइतला पोल्ने वा झमझमाउने, प्राय रातिमा पिडोला दुख्ने वा करकर खाने, जिउ गल्ने र छिटो छिटो थकान हुने, मांसपेशीहरू कमजोर हुने, छालामा डाबर वा निको नहुने घाउ आइरहने, बारम्बार आँखा सुक्खा हुने, रातो हुने, दुख्ने, तौल घट्नु, हड्डी खिएको, जोडीहरूमा सुजन, कठोरता र दुखाइ लगायतका सम्पूर्ण समस्याहरूको चेक जाँच तथा उपचार गरिन्छ। नेसनल बाथरोग सेन्टर तुलसीपुर शाखा तथा Kantipur arthritis and rheumatism centre Prali, BP Chowk, Tulsipur, Dang. Phone 082 520 103 र मोबाइल 97 692 54 899।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
जिल्ला अस्पतालबाट राप्ती उपक्षेत्रीय अस्पताल हुँदै 2074 सालमा स्थापना भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले आफ्नै जग्गा उपभोग गर्न पाएको छैन। 5 कट्ठा 8 धुर जग्गामा व्यक्तिका पक्की घरसम्म बनेका छन्। सार्वजनिक सूचना निकालेर पटक पटक ताकेता गरे पनि हटाउन नसकिएको प्रतिष्ठानले जनाएको छ। आफ्नै जग्गा उपभोग गर्न नपाएको अवस्था त छँदै थियो, अहिले त भाडामा दिएको जग्गामा समेत अर्कैले रजगज गर्न थालेको देखिएको छ। भाडा सम्झौता अनुसार उपभोगको समय सकिएपछि र प्रतिष्ठानले पटक पटक खाली गराउन पत्राचार गरिरहँदा समेत भाडामा लिएकाहरूले जग्गा खाली गराएका छैनन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले यही कार्तिक 23 गते सार्वजनिक सूचना निकालेर प्रतिष्ठानको स्वामित्वको साबिक घोराई महानगरपालिका 14 स्थित किता नम्बर 218 को 2520.85 स्क्वायर फिटको क्षेत्रफलको प्रतिष्ठानको क्वार्टरदेखि दक्षिण पूर्वमा रहेको जग्गा घोराई 4 सुनपुर निवासी दिनेश गौतमले भाडामा लिई प्रयोग गर्दै आइरहेकोमा सम्झौताको म्याद सकिएर पनि खाली नगरेको जनाएको छ। 2082 जेठ मसान्तसम्म म्याद सकिएर सम्झौता बमोजिमको संरचना खाली गर्ने म्याद समेत भदौ मसान्तमा पूरा भइसकेको प्रतिष्ठानले जनाएको छ। 2077 जेठ 30 गते राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार कैलाश प्रसाद देव र साबिक लक्ष्मीपुर 8 सुनपुरका दिनेश गौतमबीच जग्गा भाडामा लिने दिने सम्झौता भएको थियो, जसको म्याद 2082 जेठ मसान्तसम्म रहेको थियो। सम्झौताको बुँदा नम्बर 7 मा म्याद सकिएको 3 महिनाको समयमा खाली गर्ने गरी उपलब्ध गराइएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 2082 असार 30 गतेको पत्र मार्फत किता नम्बर 218 को 252.85 स्क्वायर फिट क्षेत्रफलको प्रतिष्ठानको क्वार्टरदेखि दक्षिण पूर्व रहेको उक्त जग्गा भाडामा लिई प्रयोग भइरहेको म्याद सकिएको जानकारी दिएको, तर असोज 1बाट खाली गर्ने भनिए पनि सोही बमोजिम नभएको पाइएको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले देउखुरीको गढवा गाउँपालिकामा सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न शुरू गरेको छ। कम्पनीले सोमबारदेखि गढवा गाउँपालिकामा रहेका किसानले उत्पादन गरेको धान खरिद गर्न शुरू गरेको हो। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा खाद्यले धान खरिद गर्दा किसान खुशी भएको गढवा गाउँपालिका 4 रामनगर निवासी रामनिवास यादव बताउनुहुन्छ। यादवले सरकारले तोकेको प्रति क्विन्टल 3463 रूपैयाँ 81 पैसाका दरले 40 क्विन्टल धान बिक्री गरेको बताउनुभयो। गाउँमा व्यापारीले 2500 रूपैयाँ प्रति क्विन्टल धान मागिरहेको समयमा 3463 रूपैयाँ प्रति क्विन्टलका दरले धान बिक्री गर्न पाउँदा खुशी लागेको बताउनुभयो। रानीवास जस्तै सोही ठाउँ निवासी तुलसीराम यादव पनि खुशी हुनुभएको छ। सरकारले तोकेको मूल्यमा धान बिक्री गर्न पाउँदा खुशी लागेको उहाँ बताउनुहुन्छ। खाद्यले गाउँमै आएर सरकारले तोकेकै मूल्यमा धान खरिद गरिदिँदा खुशी लागेको बताउनुभयो। श्रमको मूल्य उठ्ने अवस्था भएको छ। उहाँले भन्नुभयो, धेरै धान उत्पादन गर्ने किसानलाई केही समस्या भए पनि आफू जस्ता थोरै धान उत्पादन गर्ने किसानलाई राहत मिलेको उहाँले बताउनु भएको छ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने ट्र्याक्टर प्रहरीको नियन्त्रणमा परेको प्रसंग। दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा उत्खनन गरी ल्याउँदै गरेका 5वटा ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहका अनुसार बबई गाउँपालिकाबाट 3 र गढवा गाउँपालिकाबाट 2वटा गरी 5वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। गढवा गाउँपालिका 4 पर्सिया स्थित राप्ती नदीबाट निष्कट नदीजन्य पदार्थ उत्खनन गरिरहेको रा 1 त 3201 र रा 1 त 2797 नम्बरको ट्र्याक्टरलाई इलाका प्रहरी कार्यालय गढवाले नियन्त्रणमा लिएको डीएसपी शाहले जानकारी दिनुभयो। प्रति ट्र्याक्टर 30,000 का दरले 60,000 रुपियाँ कारवाही पश्चात ट्र्याक्टरहरू सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको उहाँले बताउनु भएको छ। यस्तै बबई गाउँपालिका 7 ओदाले तीरबाट ढुङ्गा र बालुवा अवैध उत्खनन गरिरहेको गोप्य सूचनाको आधारमा खटिएको टोलीले 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले ढुङ्गा उत्खनन गरिरहेको रा 1 त 2559 र लु 2 त 9572 नम्बरको ट्र्याक्टर र बबई गाउँपालिका 7 बेलासपुरमा उत्खनन गरिरहेको रा 1 त 4840 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको डीएसपी शाहले बताउनुभयो। बबई गाउँपालिकाले प्रति ट्र्याक्टर 10,000 का दरले 30,000 रुपियाँ जरिवाना लिएर कारबाही गरेको छ। दुवै गाउँपालिकाले कारबाही प्रक्रिया पूरा गरेपछि ट्र्याक्टर सम्बन्धित व्यक्तिको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा अवैध रूपमा भन्सार छली ल्याएको चिनी बरामद गरिएको छ। राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक स्थित पूर्व पश्चिम राजमार्गमा हिजो प्रहरीले अवैध चिनी बरामद गरेको हो। इलाका प्रहरी कार्यालय भालुवाङबाट खटिएको चेकिङ टोलीले कपिलवस्तुबाट प्युठानतर्फ जाँदै गरेको लु प्र 01001 ख 0058 नम्बरको मिनी ट्रक रोकेर जाँच गरेको थियो। जाँचका क्रममा भारतबाट चोरी पैठारी गरी भन्सार छल्दै ल्याइएको 28 बोरा चिनी फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक बोरा 50 केजी तौलको रहेको चिनीको प्रति किलो मूल्य 100 रूपियाँका दरले कुल मूल्य 1,40,000 रूपियाँ बराबर पर्छ। चिनी सोही ट्रकको अनुमानित मूल्य करिब 25 लाख रूपियाँ रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको चिनी मिनी ट्रक गरी जम्मा करिब 26,40,000 रूपियाँ बराबरको सामान नियन्त्रणमा लिएर आवश्यक कार्यवाहीका लागि कृष्णनगर भन्सार कार्यालय कपिल वस्तु बुझाइएको डीएसपी शाहले जानकारी दिनुभएको छ।
घोराई तुलसीपुर 4 लेन सड़क निर्माणका लागि सर्वेको काम पूरा भएको छ। गएको 24 असारमा दिवा बन्धन भगवती जेबीसँग सम्झौता भएर सोही कम्पनीले सम्पूर्ण कागजी काम सकेको कार्यालय प्रमुख दिपेन्द्र बहादुर विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार संयुक्त सर्वेक्षण, सूची सर्वेक्षण लगायतका काम सकिएको छ। कागजी काम सकिएसँगै अब भौतिक काम सुरु हुने प्रमुख विष्टले बताउनु भएको छ। भ्याट बाहेक 2 अर्ब 24 करोड 56 लाखमा 4 लेन सडकको काम हुन लागेको हो। घोराईको डीके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखौवासम्म 4 लेन सडक निर्माण हुने भएको छ। सडक 21 किलोमिटर 58 मिटर रहेको छ। कालोपत्रेको चौडाइ 4 लेनको हुनेछ भने बीचमा मेडियन र दुवैतर्फ दुई दुई लेनको सडक निर्माण हुने भएको छ। सोही सडकको चौडाइ 30 मिटर हुनेछ। सडक अस्फाल्ट प्रविधिबाट निर्माण कालोपत्रे हुने भएको छ। त्यसमा ढुङ्गा गिट्टी र बिटुमिन तार मिसाएर कालोपत्रे गरिने भएको छ। यसले सडकलाई थप मजबुत बनाउने जनाइएको छ। सम्झौता भएको मितिले 36 महिनामा काम सक्ने गरी सम्झौता भएको प्रमुख विष्टले बताउनु भएको छ। उहाँका अनुसार सडक बीचमा पर्ने शिवार खोला, हापुर खोला, ग्वार खोला र काला खोलामा 4 लेन पुल निर्माणको प्रक्रिया अघि बढिसकेको छ। सोही सडक 4 लेन बनाउनका लागि यसअघि निर्माण कम्पनीले काम नगरेपछि ठेक्का रद्द भएको थियो। ठेक्का रद्द भएपछि 2081 साउनदेखि प्रक्रिया सुरु गरिएको थियो। तत्कालीन अवस्थामा अर्थ मन्त्रालयको स्रोत सहमति र तथा राष्ट्रिय योजना आयोगको मिति निर्णय अनुसार 3 करोड 79 लाख 49 हजारको बहुवर्षीय ठेक्का गर्ने सहमति भएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेशमा तीन महानगर पालिका बनाउने प्रदेश सरकारकै योजना 7 वर्षदेखि अलपत्र परेको छ। आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रममा तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलले रूपन्देही, दाङ, बाँकेमा महानगरपालिका घोषणा गर्ने नीति अघि सार्नु भएको थियो। तर सरकारले नै आफ्नो घोषणालाई प्राथमिकता नदिएपछि 7 वर्षदेखि योजना अलपत्र परेको हो। लुम्बिनीमा अहिले रूपन्देही, बुटवल, दाङमा घोराई र तुलसीपुर र बाँकेमा नेपालगंज गरी 4वटा उपमहानगरपालिका रहेका छन्। सरकारले रूपन्देहीमा बुटोल उपमहानगरपालिकासँग तिलोत्तमा सैना मैना र सिद्धार्थनगर नगरपालिकालाई गाभे र महानगर बनाउने योजना अघि सारेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन 10 वर्षीय जनयुद्धको आधारभूमि रोल्पाको थबाङमा पुगेको छ। थबाङ गाउँपालिका 1 र 2 को गलचौर, मराङथाना र ठूलो गाउँमा केन्द्रीय विद्युत प्रसारण लाइन पुगेको हो। लुम्बिनी प्रदेशका सांसद दिपेन्द्र कुमार पुनले बटन थिचेर थबाङमा केन्द्रीय विद्युत आपूर्तिको शुभारम्भ गर्नुभएको हो। रोल्पामा करिब 52,000 भन्दा बढी घरधुरी रहेका छन्। अहिले करिब 75% घरमा केन्द्रीय विद्युत पुगेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
बाबा, भात खान आउनु छिटो।
सधैँ भात मात्रै पकाउँछ यो केटीले, कहिले त आटो रोटी पकाए नि हुन्थ्यो।
कहाँबाट ल्याएर पकाउने हो र? घरमा खेतीपाती छैन।
यति घोराइ रोडमा बन्जाडे मिल छ नि, त्यहाँ गए त सबै पाइन्छ।
हामी कहाँ सुगरका बिरामीलाई अति गुणस्तरीय जौ, गहुँ, मकै, फापरको च्याख्ला, गहुँ, जौ, मकै, चना, मासको पिठो पाइनुका साथै स्थानीय मसुरोको दाल, जुम्ले सिमी, अरहर, मासको दाल पाइन्छ। सातु र बच्चाको लागि लिटो पनि उपलब्ध छ। दंगाली तोरीको तेल पाइनुका साथै कुटानी पिसानी गुणस्तरीय तरिकाले गरिन्छ। सेवा गर्ने मौका दिनुहोला।
सामान खरिद गर्न जाँदा झोला बोक्ने बानी बसालौं।
गुटखा, पान, सुर्ती खाएर जथाभावी नथुकौँ।
सबै नागरिकको परिचय दिऊ, धुम्रपान निषेध गरौँ।
बन्जाडे अर्गानिक खाद्यान्न पसल तथा बन्जाडे मिल, तुलसीपुर 6, घोराई रोड, दाङ। प्रोप्राइटर भवानी प्रसाद बन्जाडे। सम्पर्क फोन 082 522 794।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त। भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। लुम्बिनी प्रदेश सभाको हिउँदे सातौं अधिवेशन मंगिर 8 गते बस्ने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा हिजो बसेको मन्त्री परिषद बैठकले हिउँदे अधिवेशन मंगिर 8 गते सोमबारका लागि आह्वान गर्नु भएको प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। प्रदेश मन्त्री परिषद बैठक सम्पन्न भयो। बैठकले प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको छ। प्रवक्ता पन्थीले भन्नुभयो, संवैधानिक व्यवस्था अनुसार सरकारले प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको हो। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
कुनै बेला राम्रै आर्थिक कारोबार हुने हुलाक कार्यालय हिजो आज थोरै मात्रै आर्थिक कारोबार गर्ने कार्यालय बनेको छ। पहिलेको तुलनामा कार्यबोझ कम भएसँगै हुलाकको आमदानी घटेको छ। यद्यपि हुलाक निर्देशनालय कार्यालयले आमदानीमा उतार चढाव हुने गरेको जनाएको छ। कुनै सेवा थपिँदा थोरै रकम बढ्ने गरेको छ भने कुनै सेवा हटाइदिँदा आर्थिक कारोबार कम हुने गरेको छ। चालु आर्थिक वर्षको 3 महिनामा हुलाक निर्देशनालयले हुलाक वस्तुको कारोबारबाट 5 लाख बढी राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको सुरुवातमा साउन, भदौ र असोज महिनामा 5 लाख बढी राजस्व संकलन गरेको हो। कार्यालयबाट प्रवाह हुने सेवा प्रवाहसँगै कार्यालयले टिकट बिक्री, पार्सल, पत्रपत्रिका दर्ता तथा नवीकरण मार्फत प्रथम त्रैमासिकमा 5,34,000 राजस्व प्राप्त गरेको हुलाक निर्देशनालय दाङका शाखा अधिकृत शोभाराम बस्नेतले बताउनु भएको छ। जङ्गबहादुर रेउलेले राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
लमही बजारको पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेका होटल र बसपार्क क्षेत्रमा सञ्चालन भइरहेका खाजा नास्ता पसल तथा ठेलामा सोमबार अनुगमन गरिएको छ। अनुगमनका क्रममा केही होटलले बासी र सडेको खाना बिक्री गरेको भेटिएको लमही नगरपालिकाका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख शरद पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार उपभोक्ताको स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै नियमित अनुगमन कार्यलाई तीव्रता दिएको हो। त्यसै गरी राजमार्ग किनारामा रहेका ठेलामा चाट बिक्री गर्ने व्यापारीलाई रङ मिसावट नगरी स्वच्छ वातावरणमा व्यापार सञ्चालन गर्न निर्देशन दिइएको छ। राप्ती गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
कर्णालीमा विश्व भोकमारी सूचकाङ्क 2025 को प्रतिवेदन सार्वजनिक भएको छ। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विनोद कुमार शाहले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। बेल्ट हङ्गर हिल्फेको सहयोगमा जैविक विविधता तथा अनुसन्धानका लागि स्थानीय पहल सुर्खेत वीरेन्द्रनगरमा आयोजित उक्त प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री शाहले विश्व भोकमारी सूचकाङ्क 2025 को प्रतिवेदन सार्वजनिक गर्दा नेपाल र त्यसमा कर्णालीले सुधार्नुपर्ने कुरा मार्गनिर्देशन भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न नहुन शिक्षा मन्त्री महावीर पुनले निर्देशन दिनुभएको छ, यसबारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइबी भण्डारी ओमभक्त लेख्नुहुन्छ, शिक्षकहरूले प्रत्यक्ष राजनीति गर्नाले नै हो हाम्रो देशको शिक्षा क्षेत्र धराशायी भएको। जबसम्म शिक्षकहरू प्रत्यक्ष राजनीतिमा लागिरहन्छन् तबसम्म नेपालको सामुदायिक शिक्षाले फड्को मारेर वैज्ञानिक शिक्षा आम नागरिकले अनुभव गर्न पाउनेवाला छैनन्। त्यसैले शिक्षकहरूलाई राजनीति होइन पढाउनतिर लागौं भन्छु र वर्तमान शिक्षा मन्त्रीले दिएको चेतावनी जायज छ। सरकारको तलब खाएर दलको झोले बन्ने शिक्षकहरूलाई जागिरबाट नै चैट गरिदिनुपर्छ।
यस्तै चुडामणि छेत्री लेख्नुहुन्छ, नेपालमा शिक्षामा आमूल परिवर्तन गर्ने हो भने शिक्षकलाई कि खुरुखुरु जागिरी गर कि राजनीति गर भनेर एउटा विकल्प छान्न दिनुपर्छ। शिक्षकले राजनीति गर्नुलाई दण्डनीय अपराधमा राखिनुपर्छ। बल्ल यो देशको सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुध्रिने थियो अनि देश बन्ने थियो।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सरकारी जागिरमा रहेका कुनै पनि व्यक्तिले राजनीति गर्न पाउँदैन भन्ने नियम बनाउनुपर्छ।
अब आजका लागि प्रश्न, लुम्बिनी प्रदेशमा 3 महानगरपालिका बनाउने योजनाबारे तपाई के भन्नुहुन्छ?
अब विदेशको खबर। भारतको दिल्लीमा रहेको ऐतिहासिक लाल किल्ला स्मारकमा रहेको मेट्रो स्टेशन नजिकै हिजो भएको कार विस्फोटमा कम्तीमा 10 जनाको मृत्यु भएको अस्पतालका एक अधिकारीले बताएका छन्। स्थानीय लोकनायक अस्पतालका चिकित्सक डाक्टर मनिष कुमार झाका अनुसार 30 जना भन्दा बढ़ी मानिसहरू गम्भीर घाइते भएका छन्। प्रहरीले विस्फोटको कारणको बारेमा अनुसन्धान शुरू भएको जनाएको छ। दिल्ली प्रहरी आयुक्तका अनुसार साँझ सड़कमा रातो बत्ती बलेपछि गाड़ी रोकियो, त्यसपछि गाड़ीमा एक्कासी विस्फोट भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपाली महिला क्रिकेट टोलीले भारतमा 3वटा घरेलु टोलीसँग मैत्रीपूर्ण T20 खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै महिला टोलीले आउँदो कार्तिक 27 गते बिहिबारदेखि मंसिर 3 गतेसम्म उत्तराखण्ड, बंगाल र राजस्थानसँग खेल्ने जनाएको छ। सबै खेलहरू देहरादूनको चिदरवालामा हुने रहेको आयुष क्रिकेट एकाडेमीमा हुने बताइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। दाङ उपत्यका सहित देशका अधिकांश ठाउँको मौसम आज पनि सफा हुनेछ। पूर्वका केही ठाउँमा मौसममा बदली देखिए पनि अधिकांश भूभागको मौसम सफा हुनेछ। दाङमा आज बिहान 6:31 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:29 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा व्यक्तिको रजाई, सरकारी मूल्यमा धान बिक्री गर्न पाएपछि किसान खुशी। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन मंगिर 8 मा हुने। घोराई तुलसीपुर 4 लेन सड़क निर्माणका लागि सर्वेको काम पूरा।
दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 5वटा ट्र्याक्टर प्रहरीको नियन्त्रणमा। भन्सार छली ल्याएको 1 लाख रुपियाँ भन्दा बढीको चिनी बरामद। लुम्बिनी प्रदेशमा महानगरपालिका बनाउने योजना 7 वर्षदेखि अध्ययनमै सीमित।
र भारतको दिल्लीमा विस्फोटमा परी मृत्यु हुनेको संख्या कम्तीमा 10 पुग्यो। भारतका 3वटा घरेलु टोलीसँग महिला क्रिकेट टोलीले मैत्रीपूर्ण T20 खेल्ने।
अवस्था रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौं। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र प्रतीक कोइराला, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौं।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।